भर्खरैदेखि तिम्रो पर्फर्मेन्स बद्लेन भने मलाई भन्नु। अर्जेन्ट र इम्पोर्टेन्टमा के पर्छ भन्छौ भनेदेखि बिजुलीको बिलको डेट आज लास्ट हो है, बिजुलीको बिलको डेट आज लास्ट हो भनेपछि इम्पोर्टेन्ट पनि छ, किनकि भोलि गयो भने डबल फी तिर्न पर्ला। अर्जेन्ट पनि छ के, दिन सकेपछि त के गर्ने भनेपछि यो काम त तिमीले नगरी नै भएन, यो त जुनसुकै हालतमा गर्न परेको परेन। त्यस्ता इमर्जेन्सी आउँछ, कसै बेला कुनैको चाहिँ एक्सिडेन्ट भइरहेको हुन्छ, तिमी कहीँ सज धजेर हिँडिरहेको हुन्छौ, आफन्तमा कहीँ केही भयो भनेदेखि तिमीले सब छोडेर त्यहाँ जानुपर्छ कि पर्दैन। त्यस्ता केसहरू चाहिँ यो इम्पोर्टेन्ट र अर्जेन्टमा पर्छन् है। यसमा मान्छेलाई बाध्य बनाउने ठाउँ हो कि एकदम मजबुर हुन्छ मान्छे, आफूले उ गर्न सक्दैन। त्यसपछि आयो तिम्रो यो चाहिँ अर्जेन्ट तर चाहिँ not important. Urgent तर नट इम्पोर्टेन्टमा स्टुडेन्टहरूले मलाई लाग्छ धेरै समय यसमा अलिकति समय 50, 50, 60% यसमा बिताउँछ। कस्तो भने अर्जेन्ट छ तर इम्पोर्टेन्ट छैन। अब तिमी कुनै चाहिँ व्यवसायी होइनौ कि तिमीलाई चाहिँ ठुलो कन्ट्र्याक्टको फोन आउला भन्ने त्यस्तो छ र छैन। अब तिमी कुनै चाहिँ स्पेसलिस्ट होइनौ कि अपरेसन स्पेसलिस्ट होइनौ कि यार कोही तिमी फोन उठाएन भने कसैले चाहिँ ज्यान गुमाउनु पर्छ छैन नि। तब कोही फोन आयो भने के गर्छौ तिमीले? सब छोडेर फोन उठाउँछौ। गर्छौ कि गर्दैन यो? होइन, हामीले पनि गरे हो कि पहिला यस्तो त्यो दङ्ग पर्नै पर्दैन, हामीले पनि गरे हो त्यस्तो। त भएपछि हाम्रो यहाँ चाहिँ के भइरहेछ भने हामीले चाहिँ not important कामलाई इम्पोर्टेन्ट देखाइरहेछ। यसको असर के हुन्छ ल? तिम्रो दिमागले के गरेछ, हाम्रो यहाँभित्र चाहिँ यो सुपर कम्प्युटर त सबैलाई थाहा छ नि होइन, सुपर कम्प्युटरमा फिट भइरहेछ तिमीले गरेको है। तिमीले राति सपनामा घन्टी बजेको सुन्यो भने पनि फोन उठाउँछौ, किन भन्दा यो त अटोमेटिक प्रोसेसमा गइसक्यो नि। त्यो हाम्रो कन्सियसमा छन् गरेको हामीले सोचेर गर्ने हो त। साइकल चलाउँदाको स्थिति आयो भने त के हुन्छ, अर्काको फोन गर्छ भने आफ्नो खोजी हात जान्छ कि जान्न। त्यसो हुँदाखेरि हाम्रो समय यसले इम्पोर्टेन्टै छैन कि त्यो कामै, त्यसले न तिमीलाई जीवनमा रिवार्ड देला भन्नु, न तिम्रो चाहिँ पद माथि जाला भन्नु, न चाहिँ दुबईको राजाको छोरासित बिहे होला भन्नु, न दुबईकी राजकुमारी आउने र मलाई लैजाला भन्नु, त्यस्तो छ र केही छैन। तब पनि हामीले यसलाई चाहिँ विशेष ध्यान दिइरहेछौँ होइन। अगर तिमीहरू यो क्वाड्रेन्टबाट निक्लिने कोसिस गरेनौ भने तिमीहरूले चाहिँ सब कल्पना मात्रै हो। तिमीहरू यो क्वाड्रेन्टलाई एकदम याद राख्नु। तिमीहरूलाई पछि पनि यस्तो चाहिँ केही उसको ऊ पऱ्यो भने म तिमीहरूलाई गाइड गर्छु होइन, तर यो चाहिँ एकदम ध्यान दिनु यसलाई है। अर्को आयो not urgent important. यो जुन मान्छेले हेर यो क्वाड्रेन्टमा काम गर्छ नि तिनीहरू नै आज सक्सेसफुल छन् अरे के। किन इम्पोर्टेन्ट छ तर अर्जेन्ट छैन। तिमी 12 कक्षामा आज पहिलो दिन भर्ना भयो, पढ्न त इम्पोर्टेन्ट छ नि छैन, तर अर्जेन्ट छैन, किनकि एक वर्षपछि नै त एक्जाम आउने हो। तर तिमीले चाहिँ यसलाई इम्पोर्टेन्स मानेर आजैदेखि पढ्न सुरु गर्यौ भने यो स्थिति कहिले आउँदैन। तिमी ल हेर, मैले कतिलाई यस्तो देखेको छु होइन, इक्जामको दिन पनि रिल्याक्स तरिकाले गरेर इक्जाम दिएर टपेर आउँछन् स्टुडेन्टहरू, आउँछन् कि आउँदैन? त हाम्रो चाहिँ के हो भने यो क्वाड्रेन्टलाई एकदम ध्यान दिनु पऱ्यो कि हाम्रो आफूले सोच्नु पऱ्यो यार मेरो जीवनमा चाहिँ इम्पोर्टेन्ट के हो त। त्यत्तिकै के मतलब अब यस्तो हुन्छ कि अब अहिले तिमीहरूकोमा कति दिमागमा पसेछ पसेन मलाई थाहा छैन, तर जहाँसम्म लाग्छ तिमीहरूले यो एजमा चाहिँ आइसकेछ कि मेरो जीवन मैले यसरी ड्राइभ गर्नुपर्छ भन्ने बेला चाहिँ आयो कि अर्कालाई हेरेर मेरो बाले दिएन, मेरो दाइले दिएन, मलाई मेरो साथीले साथ दिएन, त्यो सब एक्सक्युज मात्रै हो। तिमीले हेर अब अरुणिमा शर्मा हो कि के भन्ने अलि अस्ति हिमालय चढेको तिमीलाई थाहा छ? त्यो इन्डियाको एथलेट हो कि केटी हो, लेडिज हो, त्यसले चेन लगाएको, चेन स्नेचरहरूले चाहिँ स्न्याचिङको प्रोसेसमा अब ऊ एथलेट भइगयो अरे, दुई चारजना त डराउनु त कुरै भएन, फाइट गर्ने क्रममा चाहिँ त्यसलाई बाहिर ट्रेनबाट बाहिर फालिदिए है। ट्रेनबाट बाहिर फालिदिएपछि उताबाट सडनली ट्रेन आएछ के त्यति बेला। यो मैले यस्तो यसमा मात्रै देखेँ, मैले फिल्ममा मात्रै देख्थेँ है। सलमान खानले हतियार फाल्दैछ, उतातिरबाट पक्का अर्को ट्रेनमा ठोकिन्छ नि, देखाउँछ नि। तर यो चाहिँ रियल लाइफ घटना हो कि त्यो त्यसलाई फालिरहेको उताबाट ट्रेन आएको भएर त्यसको एउटा खुट्टा काटियो है। खुट्टा काटिएपछि एथलेट जस्तो मान्छेलाई कति पिर पर्छ भन्ने कुरा तिमीहरूले सोच्न सक्छ कि सक्दैन मलाई थाहा छैन है। अब यो स्टोरीलाई पनि अझै थप एउटा स्टोरी मेरो दिमागमा आयो क्या अहिले। एउटा सानो बच्चाले चाहिँ एउटा त्यो चुजा हो के भन्छन् अरे, त्यो सानो सानो बच्चा हुन्छ नि कुखुराका, चल्ला, चुजे भन्ने केलाई भने त्यस्तै के हो है, चल्ला।
चल्ला।
त्यो कुखुराको चल्ला चाहिँ एक ठाउँमा देखेछ, एकदम मन परेछ क्या। त्यो पसलको मान्छे होला कोही होला, उसले चाहिँ टाइम केही गर्दै थियो अरे, तल गएर उसलाई तान्छ, तानिसकेपछि चाहिँ मलाई एउटा चुजा किन्न मन लाग्छ भन्छ बच्चाले के। अनि कहाँ यसो हेर्छ मान्छे पछि पछि छ, के हो कति पैसा छ तँसित भन्दा मसित पैसा त छ अलिअलि, अलिअलि पैसा आउँदैन, एकदम महँगो हुन्छ भन्छ उसले है। त्यही पनि उसले आफ्नो पकेटबाट 10-20 रुपियाँ जति हुन्छ निकाल्छ र उसलाई दिन्छ। उसलाई त्यो देखेर एकदम मर्माहत गराउँछ के। मर्माहत गराइसकेपछि देखेपछि त्यसो भए यतिले त आउँदैन भनेपछि यसो गरेर नआएदेखि मैले यति पैसा दिन्छु, मलाई ती चल्लाहरू चाहिँ हेर्न मन लाग्छ भन्छ। त्यसपछि त्यसले चाहिँ अब इमोसनल पनि हुन्छ होइन। त्यसपछि त्यसले ओखो भएर उसलाई चाहिँ ठाउँदा खुवाउँदै लान्छ, ल आइज पैसा भन्छ, उसकै गोजीमा हालिदिन्छ र लगेर बच्चालाई देखाउँछ। सब हेर्छ, एकदम रमाइलो मान्छ, चुजा चुजी यताउति सब ती चल्लाहरू हेरेर एकछिन त्यो मान्छेले पनि त्यसलाई हेरिरहेको हुन्छ। तर त्यसको नजर एउटा चाहिँ कुनामा बसेको चाहिँ एउटा चल्लाकोमा जान्छ के। चल्लामा गइसकेपछि को के हेरिरह भनेर सोध्छ त्यो मान्छेले। मैले ऊ त्यो छेउको चल्ला मलाई मन पर्यो, त्यो मलाई दिनु न भन्छ त्यसले है, त्योसित खेल्न मन लाग्छ भन्छ। अनि त्यसपछि ओहो त्यसको त त्यो त खेल्न सक्दैन नि त, त्यसको त एउटा खुट्टा छैन भन्छ के। एउटा खुट्टा छैन भनेपछि उसले पनि आफ्नो एउटा खुट्टाको पाइला यसरी उचाल्छ के, त्यहाँ रड लागिरहेको हुन्छ
ए।
त्यो बच्चाकोमा। रड लागिसकेपछि त्यो मान्छेलाई एकदम मर्माहत गराउँछ के। त्यसले भन्छ एउटा खुट्टा हुनुको पीडा चाहिँ त्यसले मेरो पीडा बुझ्छ अनि मैले त्यसको पीडा बुझ्छु, त्यही भएर म त्योसित खेल्न सक्छु भन्छ कि त्यसले। बुझ्यौ? त्यही भएर जसको पिर छ नि त्यसैलाई थाहा हुन्छ। अरुणिमा चौधरीले चाहिँ, अरुणिमा चौधरी भन्दा के अरे शर्माले चाहिँ हिमालय चढ्ने चाहिँ सपना देखे है। हिमालय चढ्ने सपना देखेपछि कसैले मान्न तयार भएन र उनले अन्त्यमा फाइट गर्दा गर्दै एकजना स्पोन्सर उनलाई मिलेर उनले माउन्ट एभरेस्टको यात्रा पुरा गरे है। आज उनले एउटा चाहिँ छुट्टै फाउन्डेसन चलाउँछन् के यस्ता ह्यान्डिक्याप्डहरूलाई सहयोग गर्न भनेर। त्यो एथलेट 18-20 वर्षको केटी है, त्यत्रो ट्रेनले काटिदिएपछि कस्तो के महसुस हुन्छ होला त? बाबाआमा यताउति सबैलाई हेरेर त कस्तो हुन्छ फिल होइन? दर्दनाक छ कि छैन? तर केले बचाइरहेछ? उस्तै भएर सुसाइड गरिदिन्थे एउटै खुट्टो भयो भने मान्छे। आजकल त धेरै सजिलो छ नि त, एकदम हल्का हल्का घर छन् कि जम्प मार्दै भयो, अब होइन भने रसी त जहाँ पनि पाइन्छ है, केही गाह्रै छैन। उस्तै पऱ्यो भने चाहिँ बाइक चाहिँ भुङ कुदाउने भने 2 मिनटमा चाहिँ जान्छ, यो छ होइन। तर तिमीले त्यस्तो निर्णय गरिनौ कि जीवन भनेको चाहिँ कहाँबाट सुरु भएको, हामी कति इम्पोर्टेन्ट हौँ भन्ने कुरा चाहिँ ईश्वरले चाहिँ हामीलाई इम्पोर्टेन्स दिइसके। अब हामी चाहिँ को हो कि यसको एकदम सडनली डेथ डिक्लेयर गरिदिने को हो कि? त त्यही भएर चाहिँ अहिलेसम्म जति पनि कुराहरू तिमीहरूसित भए, पास्टमा के भए, फ्युचरका कल्पनाहरू के छन्, ती सबलाई साइडमा राखेर एकछिन आफ्नो बारेमा चाहिँ सोच्ने समय चाहिँ निकाल्छौ भन्ने म चाहिँ ढुक्क छु है यसमा है। यसो हुँदाखेरि अब हाम्रो यो क्वाड्रेन्ट भने चाहिँ सक्सेसफुल क्वाड्रेन्ट हो है यो। अनि अर्को यो हामीले बिताइरहेको चाहिँ अलिअलि यहाँ हो, अनि मोस्टली यहाँ हो। यो न इम्पोर्टेन्ट छ न अर्जेन्ट छ। अब फेसबुकमा लाइक गर्यो भने कसैले के त्यहाँ लाइक गर्न पर्ने जरुरी?